पूर्णमा अवगत गराउन चाहन्छु, एमसीसीको विपक्षमा कति नेपाली जनता छन्, राष्ट्र बचाउने अभियानमा कति जनताले साथ दिनुहुनेछ भन्ने हामीले एउटा आवाज जोड्ने जनमत स्वरूप हामीले करिब करिब 35वटा देशमा यो, तर आज बिहानसम्म हामीले करिब करिब 10 लाखको हाराहारीमा मात्रै यो प्रिन्ट गर्न सम्भव भयो। 10 लाख मात्रै गर्न सक्यौँ, बाँकी रहेको 20 लाख डाटा देखाउँदै 10 लाख हामी विदेशबाट आएको प्रिन्ट पनि देखाउनेछौँ। र देशमा 66वटा जिल्लाबाट करिब करिब हामीसँग 90 लाखको हाराहारीमा हस्ताक्षर भयो। र करिब करिब आज हामी यहाँ माइतीघरको मण्डलाबाट 1 करोडको हाराहारीमा हस्ताक्षर यहाँ प्रदर्शन गर्न गइरहेका छौँ। सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यस आसपासमा रहनुभएका, यो माइतीघर मण्डलको आसपासमा रहनुभएका यता पुतली सडक, रत्नपार्क, त्रिपुरेश्वर, कोटेश्वर, बानेश्वरका साथीहरूलाई यो कार्यक्रमलाई र आजको यस कार्यक्रमलाई
नमस्कार छ, नमस्कार। आज 1 करोड हस्ताक्षर छ, 36 लाखलाई हामीले मात दिएका छौँ। यो हस्ताक्षर हाम्रो करिब करिब 3 किलोमिटर भन्दा पनि बढी छ। हामीले जति सक्छौँ यहाँ वरिपरि हामीले लाइन लगाएर हस्ताक्षरलाई गरौँ र शान्तिपूर्ण यसलाई अगाडि बढाउँ। र साथीहरू हस्ताक्षरलाई यो वरिपरि घेरिदिन हुन सबै साथीहरूलाई अनुरोध गर्दछौँ है त।
म यो कुरा फेरि अवगत गराउन चाहन्छु। म सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यस कार्यक्रममा कसैले बिथोल्ने दुष्प्रयास गर्छ भने, कसैले गलत नियत राख्छ भने त्यस्ता व्यक्तिहरूलाई तुरुन्तै नियन्त्रणमा लिइदिनु हुन सम्पूर्ण राष्ट्रसेवक प्रहरी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा स्वयंसेवक साथीहरूलाई त्यस्ता कुनै व्यक्ति देखिएमा भेटेमा तुरन्त नियन्त्रणमा लिएर प्रहरी साथीहरूलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई हामी औपचारिक रूपमा घोषणा भएको घोषणा गर्दै कृपया हाम्रा करिब करिब 10 लाख प्रिन्ट गर्न सम्भव भयो। यो प्रिन्ट भएको हस्ताक्षरलाई हामी आजको कार्यक्रम हामी राष्ट्र बचाउने अभियानमा भनेर विदेशका साथीहरूले जुन रूपमा हाम्रो सामाजिक सञ्जालमा पठाउनु भयो, उहाँको नाम र हस्ताक्षर सहित यहाँ प्रिन्ट गरेको हस्ताक्षर देखाई हामी आजको कार्यक्रम औपचारिक रूपमा घोषणा भएको घोषणा गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरूलाई कृपया स्वयंसेवक साथीहरू हस्ताक्षरको ब्यानर लिएर सम्पूर्ण पोल पोलमा दुईजना खटिएर त्यो हस्ताक्षर प्रदर्शन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथीहरूलाई मात्रै, पत्रकार साथीहरूलाई मात्रै अनुमति भएको घोषणा गर्न चाहन्छौँ। सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले राष्ट्र बचाउने अभियानका लागि भनेर करिब करिब देशका 1 करोड हस्ताक्षर हामीले यहाँ सङ्कलन गरेका छौँ। त्यो सङ्कलन हामी यहाँ अब प्रदर्शन गर्न गइरहेका छौँ। हाम्रा स्वयंसेवक साथीहरूलाई म सम्पूर्ण साथीहरूलाई त्यो ब्यानर अगाडि घुमाइदिनु अनुरोध गर्न चाहन्छु। हामी करिब करिब 1 करोड हस्ताक्षर सङ्कलन गरेका छौँ। उक्त हस्ताक्षरलाई आज हामी यो माइतीघरको मण्डलाबाट भव्य रूपमा प्रदर्शन गर्न चाहन्छौँ। भाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण नेपालीहरूलाई यस कार्यक्रममा गर्न चाहन्छु। यस कार्यक्रमलाई कसैले गलत नियत राखेर बिथोल्ने प्रयास गर्छ भने कृपया साथीहरू त्यस्ता व्यक्तिलाई तुरुन्त नियन्त्रणमा ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु र हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु त्यस्ता कुनै भिजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु स्वयंसेवक साथीहरू।
सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक उद्घोष गर्न चाहन्छु। यहाँबाट उद्घोष गर्न चाहन्छौँ, हामीले एमसिसीको विरुद्धमा सङ्कलन गरेको हस्ताक्षर आज माइतीघर मण्डलाको प्राङ्गणबाट भव्य रूपमा प्रदर्शन गरिरहेका छौँ। सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले देश बचाउनको लागि भनेर, देशलाई अमेरिकाको गुलाम बनाउनु हुँदैन भनेर, देशलाई स्वतन्त्र राख्नुपर्छ भनेर जुन उद्देश्यका साथ यो हस्ताक्षर सङ्कलन गऱ्यौँ, त्यसलाई आज माइतीघर मण्डलाको अगाडिबाट हामी हजारौं जनतालाई साक्षी राखेर, हामी करोडौँ हस्ताक्षरलाई साक्षी राखेर यो देशको हितमा छैन भनेर सभामुख समक्ष हामी नेपाल सरकारलाई र नेपाल सरकारको संविधान सभाको संसदलाई जानकारी गराउन चाहन्छौँ। गरेर व्यवस्थित बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। म यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रभक्त दाजुभाइ तथा दिदीबहिनीहरूमा उद्घोष गर्न चाहन्छु, कृपया हामीले सञ्चालन गरेको 20 दिनको अवधिमा यहाँहरूले हस्ताक्षर गर्न पाउनु भएको छैन भने अगाडि रहेको ब्यानरमा खाली ठाउँमा हाम्रा साथीहरूले मार्कर दिनुहुनेछ, त्यहाँ गएर हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा ऐक्यबद्धता जनाएर देश बचाउने अभियानमा सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू। र म फेरि पनि उद्घोष गर्न चाहन्छु, यहाँ कोही र कतैबाट परिचालित भएका मान्छेहरू हुन सक्छन्। यस कार्यक्रममा बिथोल्नको लागि यदि कोही त्यस्ता शङ्कास्पद दाजुहरूको, दाजुभाइहरूको, दिदीबहिनीहरूको यो हस्त भन्दै म सम्पूर्ण विदेशमा रहनुभएका नागरिकहरूको अवस्था, विदेशमा रहेका नेपालीहरूको आवाज, विदेशमा रहनुभएका नेपालीहरूको अपेक्षा के छ, उनीहरूले विदेशमा रहनुभएका हाम्रा देशभक्त युवाहरूको आवाज के छ, त्यहाँको जनमत के छ भनेर जानकारी लिएर हिजो भर्खरै कतारबाट आउनुभएका आदरणीय
दाजुभाइहरूलाई म हार्दिक आह्वान गर्दछु। म भर्खरै हिजो मात्र आफू अस्वास्थ्यको कारणले गर्दा म आएर यो अभियानमा जुट्न र केही एक दुई शब्द राख्न पाएको अवसरमा आफूलाई गर्व ठान्छु। मैले आजसम्म कुनै माइक समाएर स्टेजमा बोलेको थिइनँ, तर यो नेपाल राष्ट्र घात एमसिसीको सम्झौता विरुद्धको लागि बोल्नलाई म बाध्य भएको छु। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म आफू अस्वास्थ्यको कारणले धेरै कुरा म बोल्न चाहदिनँ। म केही कुरा लेखेर ल्याएको छु। म यसलाई केही सबैको सामुन्ने प्रस्तुत गर्दछु। मसँग दुईटा मात्र कुरा छन्। एउटा सीमा समस्या, कतिवटा जिल्लामा कति कति ठाउँमा सीमा मिचिएका छन् र दोस्रो एमसिसी किन मान्दैनौँ भन्ने कुरामा दुईटा मात्र कुरा बोल्नेछु। म अस्वस्थ छु र म निकै यहाँबाट बिदा भएर जान चाहन्छु। मेरो आँखाको समस्या पनि छ। म मेरो न्युरो सम्बन्धी सुतेको साथी सुतेकै सुत्यो हुनुभयो केही वर्ष अगाडि, कति मरेका छन्। एयरपोर्टमा म हिजो आएँ, प्रत्येक दिन लासहरू रातो बाकसमा आउँछन्। कति पीडा छ, कति दुःख छ, कसले बुझ्दिने, कसले सुन्दिने, कोही छैन यो देशमा। हामी नेपालीहरू यति राम्रोसँग मिलेर बसेका छौँ, तर सरकारले नेतृत्व गरिदिनु पर्यो। हामी सहयोग गर्न तयार छौँ, ठाउँ ठाउँबाट हामी आर्थिक सहयोग, साथ सहयोग र समर्थन गर्न तयार छौँ। विदेश बसेका नेपालीहरूले कतिसम्म गरेका छन्, कचाली बस्तीदेखि लिएर कैलालीको स्कुल र तपाईँको अनुसार र मेरो सिफारिसमा दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो। मेरो नजिकबाट चिनेको भन्दा पनि मैले बुझेको मान्छेलाई दिनुपर्ने आवश्यकता हुन्छ र 50-50 हजार दुईजनालाई दिलाउन सफल गरेँ। देखो सलाम भन्न चाहन्छु। धेरै योगदान गर्नुभएको छ आफ्नो राष्ट्रलाई माया प्रेम गरेर यो हस्ताक्षर आउनमा सबैभन्दा पहिलोचोटि यो ज्ञानेन्द्र शाहीको अभियान हो, नेपालका लागि नेपाली अभियान हस्ताक्षर चल्न सफल भएको छ।
यसरी हस्ताक्षर देश विदेशबाट सङ्कलन भए, कति प्रिन्ट आउट भए, यी सबै हस्ताक्षरहरू विदेशबाट आएका हुन् र हामीले पनि पठायौँ। मैले खुद हस्ताक्षर गरेर पनि पठाएको छु। यस हस्ताक्षरमा साथ दिने नेपालबाट या देश विदेशबाट बसेकालाई सबैलाई म हार्दिक नमन तथा धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, नेपालबाट पनि उति नै माया छ, अरू त परै जाओस्, अमेरिका बसेर अमेरिका विरुद्धको एमसिसी राष्ट्रघात विरुद्धको अमेरिका बसेर पनि विरोध गर्नुभएको छ अमेरिकाका सरहरू। हाम्रो सीमा सम्बन्धीको बारेमा छ, क्रमशः जिल्लामा कति ठाउँमा सीमा मिचिएका छन्। दार्चुलामा लिपियाधुरा कालापानी, दार्चुलामा लिपियाधुरा कालापानी लिपुलेक ब्यास क्षेत्र, कञ्चनपुर मेरो गृह जिल्ला हो कञ्चनपुर, टनकपुर, प्रासन, पूर्णवास मेरो नगरपालिका हो लगायत 9वटा महाकाली नदीसहित आनन्द बजार भनेको शहीद गोविन्द गौतमको गाउँको व्यक्ति हो म। शहीद गोविन्द गौतम भनेको धेरैले नाम सुन्नुभएको छ। शहीद गोविन्द गौतम उहाँलाई भारतीय सुरक्षाकर्मी एसएसबीले गोली हानेर उहाँको मृत्यु भएको हो, शहीद हुनुभएको। उहाँको अहिले शहीद स्मृति खडा भइसकेको छ, पार्क बनाउनु छ। त्यहाँसम्म धेरै लगायत 2 क्षेत्र, महोत्तरी सिसुवा कटैया लगायत 2 क्षेत्र, सिरा 2 क्षेत्र, सप्तरी गोबरगाडा लालपट्टि लगायत 6 क्षेत्र, सुनसरी हरिपुर शिवगञ्ज लगायत 3 क्षेत्र, मोरङ बुद्धनगर लगायत 3 क्षेत्र, झापा मेची नदी तटीय क्षेत्र लगायत 8 क्षेत्र। इलाम पशुपति नगर लगायत 4 क्षेत्र, पाँचथर चिवा भन्ज्याङ लगायत 2 क्षेत्र, ताप्लेजुङ तुमलिङ बस्ती लगायत 4 क्षेत्र। यति क्षेत्रमा सीमा अतिक्रमण भइरहेको त यसबारेमा ठुलो कदम चाल्नुहुनेछ भन्ने हामी सरकारसँग विनम्र हार्दिक अनुरोध गर्दछौँ। हामी कुनै सरकार विरोधी होइन, पार्टी विरोधी होइन, कुनै व्यक्ति विरोधी होइन। हामी देश फलोस् फुलोस्, यही सरकार रहोस्, कम्युनिस्टकै शासन रहोस्, यही सरकारले देश हाँकोस्, तर सही नेतृत्व गरोस्, गलत ढङ्गबाट प्रविधिहरूलाई यसले अन्त गरोस्, भ्रष्टाचारी न्यूनीकरण गरोस्, अत्याचार नहोस्। हाम्रा विदेशीका बेचिएका चेलीबेटी मिलिजुली विकास र जनताको सेवामा निरन्तर लाग्नेछौँ। सरकार, हामीलाई राम्ररी थाहा छ विदेशमा विकास कसरी भएको छ भनेर, हामीलाई राम्ररी थाहा छ विदेशमा विकास कसरी भएको छ भनेर। Right man right place, right man right place, भ्रष्ट दलाल र माफियाको न्यूनीकरण र अन्त्य भएर हो सरकार। राइट म्यान राइट प्लेस, भ्रष्ट दलाल र माफियाको न्यूनीकरण र अन्त्य भएर हो सरकार। फाटेकै लाउँछौँ सिस्नो खोले बरु मकैको भात खान्छौँ, फाटेकै लाउँछौँ सिस्नो खोले खान्छौँ तर मकैकै भात खान्छौँ, तर राष्ट्रघाती एमसिसी कुनै हालतमा मान्दैनौँ सरकार। बरु हाम्रो नुनिलो खुन र अमिलो पसिनाको गन्धको कमाइबाट सहयोग दिन्छौँ, बरु हाम्रो नुनिलो खुन र पसिना अमिलो पसिनाको गन्धको कमाइबाट सहयोग दिन्छौँ, तर राष्ट्रघाती अनुदान सम्झौता कुनै हालतमा मान्दैनौँ सरकार। जय नेपाल। र म यो खुल्ला मञ्चबाट एउटा के पनि आह्वान गर्न चाहन्छु भने सरकारले राम्रो काम गरोस्, एमसिसी खारेज गरोस्। मेरो आफ्नो कुनै जमिन र आफ्नो भौतिक सम्पत्ति पुर्खाले आर्जेको सम्पत्ति बेचेर होइन, मेरो भर्खरै खुन पसिनाको कमाइबाट 1 लाख रुपियाँ दिने घोषणा गर्दछु। 1 लाख रुपियाँ। धन्यवाद।
धन्यवाद साथी। विदेशबाट एउटा प्रतिनिधित्व गरेर विदेशीका युवाहरूको।
साथ र सहयोग गर्दै हिँडिरहेका छौँ र आज सम्पूर्ण देशवासीले र देशको विदेशमा रहनुभएको नागरिकहरूले पनि उहाँलाई सहयोग र समर्थन गर्नुभएको छ र उहाँहरू धेरै सबैजनालाई म हृदयदेखि नै नमन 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 दशमलव जोडेर नमस्कार गर्न चाहन्छु। र यहाँ आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, यसमा भएको 70वटा बुँदा नजान्ने हो भने किन सरकारमा बस्ने? उहाँहरूको लागि हामी चाँडै नै ट्युसन सेन्टर खोल्छौँ, ट्युसन पढ्न आउनुहोस्। र जनता के हो र नेता के हो भन्ने बारेमा पनि तपाईँलाई हामी स्पष्ट बनाइदिन सक्छौँ। नेताले के गर्नुपर्छ, जनताको लागि, देशको लागि। जनताले के गर्नुपर्छ देशको लागि? जनताले के गर्छ? खाई नखाई गरेर रगत पसिना बगाएर ट्याक्स तिरेर नेता पाल्छ। किन पाल्छ नेता? देशको विकास होस्, कुनै मुलुक भन्दा हाम्रो देश कमी नहोस्, हाम्रो मुलुक अगाडि बढोस् भनेर खाई नखाई गरेर रगत पसिना बगाएको पैसा सरकारलाई ट्याक्स तिर्छ। नेताको काम के हो? शुद्ध यो ट्याक्सको तलब भत्ता खाने, हामीले तिरेको ट्याक्स भ्रष्टाचार गर्ने, देशैभरि बेरुजु। कहाँ गयो हामीले तिरेको पैसा? कहाँ लगायो? यतिका वर्ष भयो, कहीँ बाटो घाटो कहीँ केही बन्या छ? छौँ एमसीसी बसेको राष्ट्रहरूमा। एमसीसीले के गर्छन्? एक गाँस खान लागेको खानेकुरा बाहिर निक्लेर त्यो एमसीसी बसेर देशको जनतालाई सम्झिँदाखेरि दर दर आँखाबाट आँसु आउँछ हाम्रो। हामीलाई खान मन लाग्दैन, गाडीमा लगेर त्यहाँ देश हो हाम्रो, बेलायतलाई सहयोग गरे देश हो हाम्रो। बेलायतले 14 लाख डलर नेपाललाई दिन्छु भन्दाखेरि जङ्गबहादुर राणाले तैँले मलाई के दिन्छौ, तँलाई दिन्छु भनेर आएको जङ्गबहादुर राणाको देश हो यो। आज माग्दै हिँड्ने, गुलामी गर्ने, हामी कस्ता देशका नागरिक हौँ? जङ्गबहादुर राणाले बेलायतमा उहाँलाई बोलाउँदाखेरि एक दिनको लागि पनि बेलायतको पुरै नियम चेन्ज गरेर हामी वीर गोर्खाली कोहीसँग झुक्दैन भनेर आएको देश हो यो। कसैसँग भिख मागेर ल्याएको देश होइन। आज यो देशलाई गुलामी बनाउने यस्ता नेताहरूलाई धेरै दिन बाँकी छैन। भोलि तपाईँ हाम्रो घरमा आउँदाखेरि एक दिन त आउनुपर्छ। किन भन्दा यिनीहरूलाई माथि पुर्याउने र तल झार्ने काम तपाईँहरूको हो, हाम्रो हो। कति दिन छ र? दिन गर्न सुरु गर्नुहोस्। जसले जसले आज एमसीसी को बारेमा बोलिरहेछन्, एमसीसी राम्रो हो, ल्याउनै पर्छ भनेका छन्, नाम टिपेर राख्नुहोस्। जसरी आज हाम्रो नाम टिपेर राखेको छ, एमसीसी को विरोध गर्नेको नाम टिपेर राखेको छ, त्यसै गरी हामीले एमसीसी को सपोर्ट गर्ने नेताको नाम टिपेर राखेका छौँ हामीले पनि। भोलि कहाँ आउने? हाम्रै घर दैलोमा भोट माग्न आउने होइन। हामीले भोट दिएर तपाईँ नेता हुनुभयो, हामीले भोट नदियो भने तपाईँलाई अमेरिकाले भोट दिएर नेता बन्नुहुन्छ? हामी हो सर्वमान्य, हामी जनताको हातमा छ। कसलाई नेता बनाउने र कसलाई जमिनमा झार्ने भन्ने तपाईँहरूको हातमा छ, सोच्नुहोस्। आज प्रतिपक्ष नेपाली काङ्ग्रेस पनि बोलेको छैन, किन भन्नुहोस्? म भन्छु। र कतिपय नेताहरू पनि बोलेका मनमा छ, बाहिर बोल्न सकेका छैनन्। तपाईँलाई थाहा छ यसको मूल जरो? एमसीसी को विरोध गर्नेको अमेरिका भिसा लाग्दैन रे, त्यसको लागि यहाँ कतिपय नेताहरू बोल्न सकेका छैनन्। हामीलाई अमेरिका जानुपर्छ भन्ने छ, किन बोल्न नसक्ने? भोलि यो देश अमेरिकाले लग्यो भने पनि, अमेरिकाले किन्यो भने पनि हामी त त्यहीँ जानुपर्छ, शरणार्थी भएर बाँच्नुपर्छ भनेर अहिलेका नेताहरू एमसीसी को विरोध गर्न सकेका छैनन्। एमसीसी को विरोध गर्नेको हिट लिस्टमा नाम अमेरिका भिसा नलाग्ने। अर्ब 60 अर्ब होइन, त्यसलाई 100 अर्ब अमेरिकालाई दान गर्न सक्ने क्षमता हामीसँग छ। र म सरकारलाई यो पनि भन्न चाहन्छु, अमेरिकासँग 60 अर्ब लिनु पर्दैन, अमेरिकासँग 60 अर्ब लिनु पर्दैन, हामी जनताले उठाएर दिन्छौँ। अमेरिकाको आदि जनता पाल्न पुग्ने पैसा पनि हामी दिन्छौँ, तर एमसीसी नभित्राउ, देशमा विकास गर। तर तिमीहरूलाई भ्रष्टाचार गरेर हिसाब किताब नदेखाइकन बेरुजु गरेर पैसा खानलाई हामी पैसा दिँदैनौँ। यदि तपाईँहरूले
पेट्रोल, तामा, कोइला अनि बहुमूल्य अहिलेका एकदम मुख्य एजेन्डा युरेनियम पाइने यति धेरै चिजका धनी हाम्रा देश, तर विडम्बना रोजगारको समस्या, स्वास्थ्य सुविधा।
त्यसपछि सबै मुसाहरू निस्के। ए बिरालो महाराज, तपाईँले हामीलाई देख्ने बित्तिकै सधैँ खानुहुन्थ्यो, तर तपाईँमा यति ठुलो परिवर्तन कसरी आयो? त्यसपछि बिरालोले भन्यो, हेर मुसा, तिमीहरूलाई मैले खाएर ठुलो दुख दिएँ, आखिर तिमीहरू पनि त धरतीको जीव हो, म पनि त जीव हो।
भन्यो। मुसाहरू पनि दङ्ग परे, स्वर्गैमा जाने भएपछि त रमाइलो कुरा हो नि त। त्यसपछि अनि बिरालोले सबै मुसाहरूलाई भन्यो, सबैभन्दा अगाडि सबैभन्दा ठुलो मुसा लाग्नुहोस्, सबैभन्दा पछाडि साना साना मुसा लाग्नुहोस्, तपाईँहरूको संरक्षण सबैभन्दा पछाडि बसेर म गर्नेछु भनेर बिरालोले भन्यो। मुसाहरू स्वर्गको यात्रा तय गरे। बिरालोले